Namaste guys, this is me Purbeli Rider from Sankhuwasabha, eastern part of Nepal. Today I am here in Piluwa Pul of Sankhuwasabha. It divides Chainpur Municipality and Dharmadevi Municipality. यसको अर्को लेफ्ट साइडमा हेर्नुहुन्छ, त्यो साइडमा भने चाहिँ मादी म्युनिसिपालिटी है। यो ठाउँमा रहेर तपाईँहरूसँग भिडियोमा म आजको नयाँ भिडियोमा म तपाईँहरूसँग कनेक्ट हुँदैछु। यहाँहरू सबैलाई स्वागत छ मेरो पूर्वेली राइडर युट्युब च्यानलमा। आउन चाहिँ म मुडे संसरे धर्मदेवीबाट आएको हो, अहिले पिलुवाबाट आएर यो भ्लगिङ गर्दैछु पिलुवाको पुलमा रहेर। यहाँहरूलाई अब भिडियोमा भरपुर मनोरञ्जन दिलाउनेछु। कृपया अन्तसम्म हेरेर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साउजी के छ खबर? अब भेट पनि नभएको थुप्रो भयो। तिमी चाहिँ अहिले अघि पिलुवा कटिसक्यो भन्छौ, अनि सुकुटी के अरे यो माछाको सुकुटी पकाइसक्यो भन्छौ, के पारा हो ढाँटेर हौ तिमी तेरिका, यस्तो नगर न यार, मलाई नफसाउ।
यात्रामा सधैँ साथ दिइरहने मेरो भाइ गोविन्द कार्कीसँगको भलाकुसारीपछि हामी सँगै लाग्यौँ रामबेनीदेखि पुलुङतिरको उकालीतर्फ। केही बेर मुडे चैनपुरको रोडमा राइड गरेपछि हामी जोडिन्छौँ ओखरभोटे जाने रोडतर्फ।
यस गाइज, अहिले हामी यहाँबाट चाहिँ मादी नगरपालिका जान सकिन्छ नि, यसबाट धर्मदेवी नगरपालिका जान सकिन्छ। अब हामी मादी नगरपालिकातिर अगाडि बढिरहेछौँ। विगतका दिनहरूमा अत्यन्तै कष्टपूर्वक यात्रा हुन्थ्यो यो हाम्रो मादी नगरपालिकामा। अहिलेदेखि चाहिँ मोटरेबल पुल पनि बनिसकेको छ यो माया खोलामा। माया खोलाको पुलमा छु। त्यहाँनिर छ राम मन्दिर। अघि त्यहाँ चैत वैशाखमा हुने रामनवमीको दिन मेला लाग्ने गर्दछ। यो पुरानो मन्दिर हो निकै, र त्यहाँ माथि रहेको ठाउँ चाहिँ मादी नगरपालिका पर्छ। आज त्यो एरियाको पुलुङसम्मको मेरो राइड हुनेछ, हेरेर साथ दिनुहोला। धन्यवाद। यो धर्मदेवी नगरपालिका साथै चैनपुर प्लस मादी नगरपालिकाको अब मान्छेहरू मर्दाखेरि अन्त्येष्टि गर्ने ठाउँ पनि यहीँ तल हो।
अत्यन्तै प्राचीन राम मन्दिर रहेको पिलुवा मायाको सङ्गमस्थल नेर धेरै साधु सन्तले तपस्या गरी बसेको मैले मेरो बाबा तथा अग्रजबाट सुनेको छु। यो पवित्र भूमि रामबेनीबाट नै यो भिडियो सुरुवात गरेँ। तपाईँ हामी सबैको कल्याण होस्। सङ्खुवासभा जिल्लाको सबै नगरपालिका गाउँपालिका जोड्ने पिलुवा पुल, माया खोलाको पुल, यी सबै तर्दै पुगिने मादी ओखरभोटे बजार छेउ ड्रोन क्यामेराबाट मात्र भ्यू गर्छौँ। केही समयपछि सबै बजार सहर पनि देखाउनेछौँ आउने भिडियोहरूमा। तर विशेष वनपाखा, डाँडाकाँडा, मनोरम हरियाली, कुनाकन्दरा, लेक बेसी देख्नु नै यो च्यानलको विशेषता हो, अथवा यी यस्ता दृश्य नै तपाईहरूलाई देखाउँदा मलाई आनन्द लाग्छ।
माया खोलाको पुलमा हिँडिँदैछ सर र यहाँ चाहिँ एकदमै पिच हुनलाई रेडी अन्तिम अवस्था है। मादी नगरपालिकामा welcome छ तपाईँहरू सबैलाई। हाम्रो अत्यन्तै पुरानो राम मन्दिर छ यहाँ, रङरोगन गरेर चटक्क बनाएको रहेछ।
ल है त गाइज, देखिरहेको दृश्य नै पुलुङ हो। आजको हाम्रो राइड भनेको नै यहीँसम्मको हो, जसमा न्युली मेड पिच रोड देख्नु थियो। शुभकामना छ मादी नगरपालिकावासीलाई, पिच रोड धेरै वर्ष टिकोस्, राम्रो बनोस् भन्दै फेरि आउने बाचा गर्दै बिदा हुन्छु। बाई।